नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्ते। अब आज चाहिँ बिहानै पानी परिराखेको अवस्था, अब चारो पानी गरियो साथीहरू है। अब सदा झैँ आज पनि त्यही हो। अब विशेष गरेर मैले आफ्नै व्यवसायलाई दैनिक भिडियो गरेर मैले सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत चाहिँ अपलोड गर्ने गरेको छु। धेरै साथीहरूले मन पराइदिनु भएको छ है साथीहरू। यो चाहिँ कटिङको पिसहरू हो साथीहरू है, तपाईँहरूलाई थाहा भइसकेको छ। 2-4 दिन भयो पानी परेको अवस्था। अब चारो भनेको चाहिँ यस्तै हो साथीहरू, चिउराको ढुटो, मकैको पिठो, हल्का फिटदाना मिक्स गरेर हैन दिने गर्दछु। अब ल हेर्नुहोस् मजाले, यो चाहिँ प्रेग्नेन्ट बङ्गुरहरू हो। पाठाहरूको माग धेरै छ, धेरै साथीहरूले अर्डर गर्नुभएको छ है। विशेष गरेर त विदेशमा बस्नुहुने साथीहरूले चाहिँ धेरै रुचाउनु भएको छ। अब आएपछि चाहिँ मलाई राखिदिनु होला है सर भनेर भन्नुभएको छ। दिदी कहाँ घाँस दिएर आउनुभएको? पानी त ए पठाइदिनु न छ भने। ऊ त्यहाँ मकै घारी उकालो अलिक खादिदिनु ल दिदी, यहाँ म पाइप जोड्छु। पानी हुन्छ, सिद्धिरहेछ। यहाँ दिदीले चाहिँ पानी चाहिँदैन भन्नुहुन्छ, हामी एउटै पानी चलाउँछौँ साथीहरू। अब विशेष गरेर यी तपाईँहरूले मेरो फर्महरू देख्नुभएकै छ होइन। अब तपाईँ हामी जस्तो सानो पुँजी भएको मान्छे होइन, हामीसँग प्रशस्त लगानीहरू नभएको मान्छेले चाहिँ 5वटा माउको लागि र एउटा भाले बिरको लागि चाहिँ हामीले सुरुवाती स्टार्टिङमा चाहिँ हामीले त्यति मात्रै गरौँ भनेदेखि एकदम इनफ हुन्छ। त्यहीँबाट चाहिँ हामीले हाम्रो बङ्गुर पालनलाई बिल्डअप गर्न सकिन्छ होइन। अब कति साथीहरू चाहिँ होइन अब एकैचोटि ठुलो लगानी गर्नुहुन्छ, 15-20 लाख लगानी गरेर चाहिँ बङ्गुर फार्म सुरु गर्नुहुन्छ। अब हुन त उहाँहरूको पुँजी अनुसारको होइन, अब लगानी अनुसारको चाहिँ मुनाफा लिन्छु भनेर गर्नुभएको हुन्छ। तर अलिकति यो बङ्गुर पालनमा चाहिँ भनेको अलिकति रिस्क बढी हुन्छ क्या साथीहरू। कसरी रिस्क बढी हुन्छ भन्दाखेरि इनकेस तपाईँले 20-25 लाख लगानी गरेर तपाईँले राम्रो उत्पादन गर्नुहुन्छ होइन, उत्पादन गरेकै बेला चाहिँ अब जब तपाईँले मार्केटमा निकाल्नुपर्ने हुन्छ होइन, कटिङका बङ्गुरहरू पाठापाठीहरू होइन, त्यही बेला चाहिँ तपाईँको विभिन्न प्रकोपहरू आइदिन्छ क्या, विभिन्न खालका रोगहरू आइदिन्छ। रोगहरू आइसकेपछि तपाईँको पशु पक्षी भनेको अन्य सागसब्जी जस्तो हुँदैन। मासुजन्य चिजहरू चाहिँ भनेको अब हाम्रो एक जिल्लाबाट अर्को जिल्ला निकासी गर्नलाई चाहिँ भनेको अप्ठ्यारो स्थिति हुन्छ क्या, दिँदैन, अलाउड हुँदैन होइन। त्यो चाहिँ अब रोगहरू चाहिँ पुरै स्प्रेड हुन सक्छ, फैलिन सक्छ होइन भनेर चाहिँ अलिकति बन्देज हुन्छ। बन्देज भइदिइहाल्यो भने त्यस्ता खालका विभिन्न प्रकोपहरू आइदिइहाल्यो भनेदेखि चाहिँ अनि हामी किसानहरू ठुलो लगानी गरेर उत्पादन गरिएको वस्तुहरू चाहिँ त्यस्तो मारमा पर्दाखेरि चाहिँ भनेको अलिकति हामी अलिकति होइन हामी डुब्न सक्छौँ क्या साथीहरू। त्यो भएर बिस्तारै सानोबाट गरौँ भन्छु होइन। अब लगानी गर्ने मान्छेले अब करोडौँ गर्ने हुन्छ होइन, एउटा सोच हुन्छ मान्छेले ठुलो भल्युममा लगानी गरेर त्यही हिसाबको मुनाफा लिने उहाँहरूले सोच राख्नुहुन्छ। त्यो सोच पनि ठिकै हो। तपाईँले 20-25 लाख लगानी गरेर तपाईँले 2-3 जनालाई रोजगारी पनि दिन सक्नुहुन्छ व्यावसायिक हिसाबले होइन। उहाँको परिवार पनि तपाईँले एकजनालाई रोजगारी दिनुभयो भने उहाँले 5 जनालाई पाल्न सक्नुहुन्छ, उहाँको परिवार रोजगारी पाउनुहुन्छ। तर फर्स्ट फल त भनेको तपाईँको व्यवसाय टिक्नु पर्यो, सक्सेस हुनु पर्यो होइन। तपाईँ नै मन्दीले तपाईँ नै मारमा पर्नुभयो भनेदेखि त धेरै गाह्रो हुन्छ। त्यो भएर मैले चाहिँ जति पनि साथी सानो पुँजी भएका साथीहरूलाई चाहिँ टार्गेट गरेर मैले यो भिडियो बनाउने गर्दछु होइन। जहाँसम्म लाग्छ धेरै साथीहरूले मन पराउनु भएको छ। नेपाली साथीहरू विभिन्न देशमा गएर चाहिँ भनेको काम गरिराख्नु भएको साथीहरूले धेरै सम्पर्क गर्नुभएको छ, धेरै खुसी लाग्छ साथीहरू। यसरी नै तपाईँहरूले माया गरिदिनु होला है। तपाईँहरूलाई भनेको मैले यो पाखरी बासे बङ्गुरको विषयमा मैले कुरा गरिरहेको छु होइन।
यो भनेको एकदम मैले जे गरेको छु तपाईँहरूलाई प्रत्यक्ष देखाएर, तपाईँहरूलाई पाठापाठी चाहियो भने पनि तपाईँहरू आएर मलाई यो माउको दिनुहोस्, मलाई योबाट मन पर्यो भनेर तपाईँले लान सक्नुहुन्छ। तर भनेको यो सबै एउटै ब्रिडहरू हुन् होइन, यिनीहरू भनेको सबै एउटै ब्लड लाइनको बङ्गुरहरू हुन्। अब मैले भालेको लागि चाहिँ भनेको अब फरक ब्लडबाटको ब्लड लाइन मिलाउनु पर्ने हुन्छ। हाड नाता पर्नु हुँदैन बङ्गुरहरूमा पनि है। तपाईँको हाड नाता पर्यो भनेदेखि तपाईँको एउटै माउको भाले पोथी तपाईँले चाहिँ बच्चा उत्पादनको लागि चाहिँ तपाईँले पाल्नुभयो भने अब त्यो तपाईँको राम्रो पाठाहरू सक्सेस हुँदैन, फैलिँदैन, राम्रो हुँदैन होइन। त्यो चाहिँ तपाईँहरूले ध्यान पुऱ्याउनु होला। पशु पक्षी भनेर हुँदैन साथीहरू है। र तपाईँ हामी जस्तो सानो पुँजीबाट चाहिँ बिस्तारै आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यसरी मैले पनि यसरी नै गरेको हो साथीहरू है। अनि विशेष गरेर त मैले तपाईँहरूलाई भन्ने गरेको छु, अब हामीले बङ्गुर व्यवसाय गर्दै जाँदा हामीलाई ठुलो भल्युममा पाल्न मन लाग्छ। साना पाठापाठीहरूले धेरै चारो खाँदैन, 25-30वटा पाठापाठी हामी पाल्छौँ होइन। अनि त्यो पाठापाठी दैनिक ग्रो गर्दै जाँदाखेरि उनीहरूको भनेको अब दैनिक आहारा पनि बढ्दै जान्छ होइन। अनि त्यहाँबाट तपाईँको त्यो दैनिक उनीहरूको आहारा बढ्नु भनेको तपाईँको भनेको कस्ट बढ्नु हो, तपाईँको लगानी बढ्नु हो, दैनिक लगानी। तपाईँको खसी बोका गाई भैँसी जस्तो होइन, घाँस दिएरै पनि हुन्छ होइन। अब यिनीहरूलाई चाहिँ हामीले अन्न पानी पेल्नै पर्छ, घाँसले मात्रै, शुद्ध घाँसले हुँदैन होइन। घाँस झारपातहरू यस्ता फर्सी कुपिन्डा यस्ता कच्चा पदार्थहरू इस्कुसहरू खुवाउन सकिन्छ, तर यसले मात्रै हुँदैन साथीहरू। त्यो भएको कारणले तपाईँ हामीसँग चाहिँ क्यास पुँजी चाहिन्छ। जब तपाईँ हामीले चाहिँ भनेको कटिङको लागि 20-25 पिस चाहिँ बङ्गुरहरू हाल्छौँ। अब 7 देखि 8 महिना मिनिमम पनि 7-8 महिना भनेको कन्टिन्यू लगानी गर्नुपर्ने हुन्छ तिनीहरूलाई। त्यो बारेमा सोचेर ध्यान पुऱ्याएर होइन तपाईँहरूले गर्नुहोला होइन। धेरै गर्दाखेरि धेरै च्यालेन्जहरू आउँछ होइन, तर मुनाफा पनि त धेरै लगानी गर्दा धेरै नै आउँछ र पनि त्यसलाई चाहिँ फाइनल आउट गर्न सक्नु पर्यो। त्यो तपाईँको फाइनल आउट गर्ने बेला तपाईँको पुँजी भएन, तपाईँको चाहिँ पैसा भएन, तपाईँले दाना पानी किन्ने पैसा भएन, तपाईँले दाना पानी पेल्न सक्नु भएन भनेदेखि तपाईँको बङ्गुरहरू राम्रो वेट आउँदैन, मोटाउँदैन, बढ्दैन होइन, विभिन्न समस्याहरू आउन सक्छ है साथीहरू। त्यो भएर सानैबाट गर्दाखेरि इनफ हुन्छ। तपाईँको 5वटा माउ र एउटा भाले भनेको इनफ हो के। तपाईँको 5वटा माउले उत्पादन गर्ने कति होइन, वार्षिक उत्पादन पाठापाठी कति दिन्छ त्यो सोच्नुहोस् होइन। 5वटा माउ भनेको केही होइन भनिन्छ, 5वटा माउले मिनिमम 50 देखि 60वटा सक्सेस गर्छ क्या पाठापाठी एक छिमालमा। अनि तपाईँको 15 महिना बराबर भनेको 3 छिमाल ब्याउँछ पाठापाठी होइन। इनफ हुन्छ तपाईँलाई, कटिङको पनि हुन्छ, तपाईँले पाठापाठी बेच्न पनि तपाईँलाई प्रशस्त हुन्छ, राम्रोसँग सक्सेस गराउनु भयो भने है साथीहरू। ल यस्तो छ, पानी परिरहेछ, 3-4 दिन भयो पानी चाहिँ मस्त परिरहेको, त्यस्तो ठुलो पानी परिरहेको छैन होइन। अब पानी चाहिँ परिराखेको नै अवस्था छ, पानी पर्दाखेरि अलिकति गाह्रो हुन्छ है। अब यस्तो छ है साथीहरू, यो चाहिँ तपाईँको माउ पाल्नको लागि एकदम राम्रो योग्य पाठापाठी छन्। अब सम्भवतः यो भोलि या पर्सितिर 25 गतेसम्म म लान्छु है भनेर भन्नुभएको छ। ताप्लेजुङबाट एकजना सरले चाहिँ अर्डर गर्नुभएको थियो, लानुहुन्छ होला। अब धेरै ठुलो भइसक्यो होइन, बाइकमा बोक्न पनि अप्ठ्यारो स्थिति, अप्ठ्यारो हुन्छ होइन, ठुलो भएपछि घाडाङघुडुङ गर्छ। अब कतिपय अफ रोडहरू छन्, पानी परिरहेको अवस्था होइन, अप्ठ्यारो छ। अब यो चाहिँ जानेवालामा छ। र अब कुरिन्टारमा चाहिँ मेरो रमेश थापा मगर सम्धीलाई चाहिँ अब अर्को लट बच्चा उत्पादन गरेर दिनु पर्ला, उहाँलाई अलिक टाढै छ है, धादिङमा पनि अर्डर छ। सम्भवतः यो सबै लानुहुन्न होला। ताप्लेजुङको साथीले 5वटा पिस भन्नुभएको छ, भनेपछि यहाँबाट लगभग 3 पिस उब्रिन्छ, सम्धीलाई पनि पुग्छ। ल यस्तो छ साथीहरू, यो चाहिँ माउको लागि यो एकदम राम्रो साइज पनि आइरहेको छ, हुर्किसकेको पाठापाठी छ। र अरू नयाँ साथीहरूलाई अर्डर, कति साथीहरूले अर्डर गर्नुभएको छ, अब उत्पादन हुँदै भएको पाठाहरू दिने हो होइन। अब यो चाहिँ हुँदैन, यो एकदम कटिङको लागि मैले छुट्याइसकेको। यहाँ पनि दुई तिनवटा त माउको लागि एकदम योग्य छ, तर अलिकति बाइकमा बोक्न गाह्रो हुन्छ होइन। एक दुईवटा पाठा अब गाडीमा हालेर लाने कुरो हुँदैन। तर काठमाडौँको आसपास जिल्लाहरूमा चाहिँ तपाईँहरूलाई चाहिएको छ भने होइन, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कटिङको बङ्गुर आउँदाखेरि हामी धादिङ खुरिन्टारतिर, तपाईँको गोर्खातिरको लागि चाहिँ तपाईँहरू हाइवेतिर आइदिनु भयो भने तपाईँहरूलाई काठमाडौँसम्म चाहिँ हामी त्यही गाडीमा उपलब्ध गराउन सक्छौँ है साथीहरू। कटिङको गाडी आउँदाखेरि चाहिँ तपाईँलाई कस्ट पनि लागेन, हाम्रै कटिङको बङ्गुरहरू आउँछ, त्यसमा नै हामी चट्ट यस्तो पेरङ्गोमा हालेर पठाइदिन्छौँ साथीहरू। त्यही हो, तपाईँहरूले 200-400 स्टाफलाई यसो चियापान गर भाइ भनेर दिनुभयो भने आफ्नै ठाउँमा छ होइन, नभए तपाईँलाई फ्री अफ कस्ट आउँछ है साथीहरू कटिङको बङ्गुर आउँदा चाहिँ साथीहरू। ल पुरा पानी परिरहेको छ, हिले बजार ल देख्नुहुन्छ, यहाँबाट नजिकै छ है। यो पनि हिले बजारमै पर्छ। लोकेसन एकदम सजिलो, हिले बजार तोङबा चोकबाट चाहिँ छिन्ताङ रोड मुनि चाहिँ 50 मिटर मुनि पर्छ है साथीहरू। यस्तो छ मजाले। विशेष गरेर मेरो चारो केही पनि हुँदैन, यो हल्का मकै होइन, चिउराको ढुटो, अनि त्यहाँबाट तपाईँको चाहिँ हल्का फिड दाना मिक्स गरेर कम मात्रामा यसरी पानी, सफा पानी हालेर दिने गरिन्छ साथीहरू। अनि विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू, अब यो पानीको लागि मैले पानी परिरहेको छ, यो चाहिँ माथि छानाबाट झरेको पानी त्यहाँ हुन्छ, यो सफा गर्नलाई चाहिँ प्रयोग गर्न सकिन्छ होइन। अब तपाईँले कहिले पनि बङ्गुरलाई खुवाउने पानीहरू चाहिँ टिनको भाँडामा चाहिँ नराख्नुहोस्। मैले कतिपय ठाउँमा चाहिँ टिनको ड्रमहरूमा चाहिँ पानी थापेको देख्छु क्या। टिनको ड्रममा पानी भनेको एकदम त्यो भनेको दूषित बन्छ क्या, त्यो पानी चलाइहालिँदैन, नचलाएपछि 2-4 दिन त्यहाँ पानी हुन्छ, खिया लाग्ने होइन, विभिन्न त्यो चाहिँ एकदम दूषित हुन्छ। र त्यो दूषित पानी खाइसकेपछि तपाईँको बङ्गुरलाई विभिन्न खालका रोगहरू लाग्छ है, बङ्गुर नसप्रिने, नमोटाउने, नबढ्ने हुन्छ है साथीहरू। त्यो चाहिँ कि तपाईँले दैनिक तताएर दिन सक्नु पर्यो होइन, नभए तपाईँले यसरी रबर प्लास्टिकको भाँडामा चाहिँ पानी थाप्नु होला साथीहरू। यति भन्न चाहे आजलाई है। हस् त साथीहरू, बिदा लिएँ है त साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्, धन्यवाद।